गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत मंगरजोङ थिङ गाउँमा पार्टी अध्यक्ष विनय तामाङको प्रमुख आतिथ्यमा सडक शिलान्यास कार्यक्रम आज विधिवत रूपमा सम्पन्न भएको छ। उक्त सडक प्याकेज WB07307 PMGSY 2 मार्फत यहाँको साङमा रानीबनदेखि ओरेन्ज भिल्लासम्म करिब 6.5 किलोमिटर दूरत्वको रहेको बताएको छ, जसको शिलान्यास आज पार्टी अध्यक्ष विनय तामाङको बाहुलीबाट गरियो। कार्यक्रममा समष्टि सभापति अन्जुल चौहान, महासचिव किशोर छेत्री, पूर्व सभासद ज्योति कुमार राई, अश्विन स्याङदेन, चियाबारी प्रबन्धक अजित झा, एके मिश्र तथा अन्यको विशेष उपस्थिति रहेको थियो।
2020को दिन यहाँ मगरजुङको जुन चाहिँ 7 माइलदेखि नागरी टी स्टेट फ्याक्ट्रीसम्म जाने जुन 6.5 किलोमिटरको बाटो छ, यसको विधिवत शिलान्यासको कार्यक्रम सम्पन्न भयो र यस कार्यक्रमका मुख्य अतिथि श्री विनय तामाङ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका पूर्व अध्यक्ष, उहाँको बाहुलीबाट सम्पन्न भयो र स्थानीय ग्रामवासी र यहाँका समस्त नागरिकको उपस्थितिमा र पूर्व सभासदको उपस्थिति र यस प्रकारले विभागको पक्षबाट पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री ग्रामीण सडक योजना 2 अन्तर्गत अनुमोदन भएको छ र यो 6.5 किलोमिटरको बाटो माथि रानीवनदेखि सुरु भएर नागरी टी फ्याक्ट्रीदेखि हुँदै तल नागरी टी स्टेटको लोवर डिभिजन मगरजुङ बस्नेसम्म हुनेछ र यसको टोटल लागत खर्च छ 7 करोड 8 लाख 11 हजार रुपियाँ र यसमा यही भित्र यसको निर्माणको खर्च छ 6 करोड 55 लाख अनि 5 वर्ष मेन्टेनेन्स 53 लाख 10 हजार जोडेर यो टोटल खर्च 7 करोड 8 लाख 11 हजार रुपियाँ। र यस बाटोले मगरजुङको माथिल्लो भेगको रानीवन हुँदै मगरजुङको माथिल्लो भेगको माथिको रहेको गाउँ निज गाउँ, त्रिशुली गाउँहरू हुँदै र जुन चाहिँ भर्खरै निर्माण भएको मोडल स्कुलको छेउबाट नागरी टी स्टेटको फ्याक्ट्रीको छेउबाट सिधै ओह्रालो लागेर तल मगरजुङ भस्मे लोवर डिभिजन त्यहाँसम्म जानेछ। र
जिटिए क्षेत्रमा यो दोस्रो शिलान्यास पहिलो हो। अनि जुन कम्प्लिसन भएको चाहिँ हिजो हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन खरसाङको जग्गा पानामा ब्रिज थियो, त्यो उद्घाटन गर्नुभयो र नयाँ प्रोजेक्टको शिलान्यास भने आज गरियो। सुरुवात राम्रो भएर गएको छ। हामी चाहन्छौँ जिटिएको अन्य गाउँ घरहरू जहाँनिर आज पर्यन्त विकासको अभाव परिरहेको छ, त्यसमा हामीले काम गर्न सकौँ। हामी आज हुन त मैले यो कतिवटा कुरोहरू मैले बारम्बार भन्दै आइरहेको छु, जो तपाईँहरूले सोसियल मिडियामा, युट्युबमा देखिरहनु भएको छ अनि समाचार पत्रहरूमा पनि देखिरहनु भएको छ कि दार्जिलिङ पहाड एउटा हेर्दाखेरि मात्र हामीले राम्रो देख्छौँ। हामी बाटोमा हिँड्दाखेरि हाँसेर नै हिँड्छौँ। मनमा जति नै पिर भए तापनि, जति नै दुःख र पीडाले सहित हामीलाई साह्रो परिरहे तापनि अनुहारमा भने हामी हाँसो नै हुन्छ र यो एउटा ईश्वरीय वरदान पनि हुनसक्छ। तर मैले 18 महिना अध्यक्षको पदमा जब लालकोठीमा बस्दाखेरि मैले यही अनुभव गरेँ अनि यो पहाडलाई त्यही आँखाले देखेँ कि यो पहाड एउटा रोगले ग्रस्त भएको पहाड हो र यो रोग हामीले हटाउनु पर्छ। अनि आज विकास हामीले साथसाथमा लगेर जाँदैछौँ, तथापि अङ्ग्रेजीमा एउटा शब्द छ साइमल्टेनियसली, हामीले अर्को तर्फबाट जातिलाई जुन प्रकारले आँच आउन लागेको कुरोलाई पनि, जातिगत मुद्दालाई पनि एकपट्टिबाट हामीले लगेर जानु पर्दैछ। र विकास हामी एकपट्टिबाट गर्दैछौँ भने यहाँनिर जुन प्रकारको आघात, जातिगत आघात या जातिको एउटा चिनारीको प्रश्न छ, जातिको सुरक्षाको प्रश्न छ, त्यसलाई पनि हामीले हेरेर जानु पर्दछ। यो दुइटै हामीले एउटा आफ्नो शिरमा राखेर, आफ्नो काँधमा राखेर हामी अघि बढिरहेका छौँ। रानीवन जो पोख्रेबुङ चामुङ समष्टिबाट सुरुवात भएर यो स्कुल भएर तल जाँदैछ र यसले सम्पूर्ण यो क्षेत्रको गाउँहरूलाई एउटा तपाईँहरूलाई राम्रो भएर जान्छ कि गाउँबाट भित्र भएर गएर जाँदैछ। र यसमा अघि नै मेरा भाइले जुन भन्नुभयो, उहाँले एउटा विभागको तर्फबाट राख्नुभयो कि यो 6.5 किलोमिटरको बाटो छ, गाउँ पसेर जाँदैछ र ताकि तपाईँहरू गाउँमा कुनै प्रकारको असुविस्ता नहोस्। सायद यो प्रथम बाटो हुनसक्छ जसले सातवटा गाउँ भेटेर गएको छ, माथि रानीवनदेखि तलसम्म। र त्यसले गर्दाखेरि तपाईँहरूको अघि नै बताए तापनि म पूर्ण एउटा प्रमुख अतिथिको हैसियतले म यसको कुल रकम हुन त यहाँ पनि लेखिएको छ, तथापि तपाईँहरूलाई म मौखिक रूपमा पनि भन्न चाहन्छु, 6 करोड 55 लाख 1 हजार रुपियाँ हो। तर यसलाई पास गरेको चाहिँ विभागले पास गरेको, पश्चिम बङ्गाल सरकारले पास गरेको, WBSRDA ले पास गरेको रकम चाहिँ 7 करोड 8 लाख 11